Welcome छ मेरो ब्लगमा, तपाईहरुलाई स्वागत गर्दछु। हेर्नुहोस्, अहिले हामी स्पेनको इस्पानिया भन्ने ठाउँमा आएका छौँ। त्यहाँ भित्र एउटा ठुलो सपिङ महल रहेको छ। सपिङ महलमा मैले तपाईहरुलाई देखाउन जाँदैछु। यति राम्रो महल छ यो। यो महलभित्र गेमिङहरू खेल्ने ठाउँ, सपिङ गर्ने ठाउँ, तपाईको चाहिँ बच्चा बच्ची खेल्ने ठाउँदेखि लिएर सब कुराहरू यो महलभित्र पाइन्छ। यो भित्र सबैजना टुरिस्टदेखि लिएर विश्वको सबैजना व्यक्तिहरू आउनुहुन्छ, डुल्नुहुन्छ है गाइज। अब यहाँनिर हेर्नुहोस् कस्तो मजाको हुन्छ भने यहीँभित्र खानेकुराहरू छ हैन, खेल्ने कुराहरू छ देखि लिएर तपाईँ बच्चा बच्चीलाई खेलाउने कुराहरू छ हैन, अनि सपिङहरू, कस्मेटिक दोकानहरू, कपडाको दोकानहरूदेखि लिएर फुटबल खेल्ने कपडाहरूदेखि लिएर सबै हुन्छ। अनि बच्चाहरू खेल्ने ठाउँ भनिरहेको थिएँ मैले तपाईँहरूलाई। हेर्नुहोस् यहाँ चाहिँ तल चाहिँ बच्चाहरू खेलिरहेको छ नि। यो एउटा तपाईँको चाहिँ बत्ती हो, बत्ती चाहिँ तलबाट बलिरहेको हुन्छ, टेकेपछि त्यस्तो हुन्छ। त्यसपछि हामी बाहिर निस्केका छौँ, बाहिर इस्पानियाको चोकमा जाँदैछौँ। हेर्नुहोस्, इस्पानिया एकदमै मस्ट फेमस भएको ठाउँ हो, बार्सिलोनाको इस्पानिया भन्ने ठाउँ हो। यो एकदमै फेमस जग्गा छ। विश्वको सबै टुरिस्टहरू प्रायः जसो यो ठाउँमा आएर हेर्ने गर्छन्। हेर्नु, तपाईँहरूलाई कस्तो लागेको छ, लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला है त। यो चाहिँ इस्पानिया हो, स्पेनको बार्सिलोना भन्ने ठाउँमा यो इस्पानिया भन्ने छ, इस्पानिया ठाउँको ठाउँ हो यो। हेर्नुहोस्, हामी त्यसपछि बाटो क्रस गर्नेछौँ है त। बाटो क्रस गरिसकेपछि गाइस हामी यहाँ एउटा मेला लागेको छ अहिले। अब यो क्रिसमसले गर्दा, क्रिसमसको चाहिँ अब लगभग लगभग न्यु इयरको नजिक नजिक क्रिसमस हुँदैछ। त्यसमा चाहिँ यहाँ मेला लाग्छ, बाहिर खानेकुरादेखि लिएर सब कुरा हुन्छ, देखाउँछ, यहाँ बाहिरै बेचिरहेको हुन्छ, खाइन्छ होइन। त्यसपछि हामी सबै साथीहरू मिलेर सपिङ गर्न गएका छौँ। सपिङ गर्न गयौँ, त्यहाँ सपिङहरू किनमेल गरिसकेपछि लगभग लगभग 100 युरो खर्च गरिसकेपछि हामी त्यो महलबाट चाहिँ निस्केका छौँ है त। त्यहाँबाट हामीले सबै कुराहरू सपिङ, आफ्नो लगाउने कपडाहरू लिइसकेपछि हामी फेरि कहाँ गयौँ त भने अब घरतिर जाने तयारीमा गऱ्यौँ। हामी घरतिर जाने क्रममा हामी चाहिँ के गऱ्यौँ भने मेट्रोमा जानुपर्ने छ। हामी मेट्रोमा जानको लागि हामी 2 नम्बर मेट्रो समातेर हामी घर चाहिँ जानेछौँ है गाइस। हेर्नुहोस् है, हेर्नु मेट्रो यसरी सबजना कुरेर बस्नु भएको छन्, यहाँ मेट्रोको लागि पर्खाइमा छन्। लगभग लगभग 30 सेकेन्डभित्र नै लगभग मेट्रो आउँछ होला सायद, 30 सेकेन्डको छ। तपाईँलाई म देखाउँछु पनि मेट्रो आएको पनि। हामी अब यो मेट्रोको भित्र छौँ, साथीहरू थुप्रै साथीहरू पनि हुनुहुन्छ। साथीहरू सँगसँगै यो बिदाको दिन हामी घुम्न गएको थियौँ स्पेनको। अब एकैछिनमा मेट्रो आउँछ, हेर्नु होला मेट्रोमा। त्यसपछि हामी चढ्नेछौँ, तपाईँलाई देखाउनेछौँ। हेर्नुहोस् मेट्रो आइसक्यो, हुर्रे! हजुर देख्नुभयो साथीहरू, ल हेर्नु मेट्रो। तपाईँलाई कस्तो लाग्छ यो ब्लग? राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।